किराँत र याकका धरान 8 वडा कार्य समिति।
त्यहाँ मान्छेहरू गइहाल्छ।
उभौलियो दिनादा नि वटा एनु उभौलियो दिनादा आयोको अनिवार्य दुङमा ड्याङ खारे आन्केन।
हाम्रो मुख्य हो नि त यो।
मुख्य आइन अनि अनिवार्य आइ दुङमा पर्ने ओको
अनि अनिवार्य डुङमा।
हेर्न खाए पनि एक
खाबा सामपिचा खाबा एकदमै
आए साकेला दा थोममा डुङमा चामा
हाम्रो यही त हो।
एकदमै
उभौली उधौली नि ओकोङा।
ए हुन्छ, यहाँ चाहिँ हाम्रो
रमाइलो पुराने वडा खौ आङका बातमा चावा डुङसियो लागि धरान टाटमा लामायङ मुको खानेपानी हो मुको चावा डुङमा लागि म पाइप खुइसै खुइसै खाटमा ओको लामनाङका बेसमारी खारिनका किन वडा।
नपाए पनि आज चाहिँ नि हाम्रो
तेल पोखिन्छ है। त्यो भाँडै दिने रहेछ।
उभौली पर्वका दिनमा भरे गएर साकेला पनि नाच्नुपर्नेछ।
सुप पनि हाल्ने होला नि तर हो के छ भाँडा?
पहिले के भित्र खाने होला नि त होइन?
त्यो त भुट्ने भाँडै छैन के गिलो होला नि।
हामी चाहिँ यति बेला तपाईँले देखिरहनु भएको छ यो सप्तकोशी यहाँनिर यो खालको छ र हामी 12 क्षेत्र मन्दिर को छेउमा आइपुगेका छौँ र त्यहाँबाट चाहिँ अब भने हामी उकालो लाग्नेछौँ र यो ठाउँ छ।
आज त माथि पहाडमा दह्रो पानी परेछ हिजो, अनि पुरा हेर्नु बाक्लो न बाक्लो आएको माथि हाम्रो घरमा त दह्रो पानी परेछ हिजो, पुरा पहिरो गएर बाटो जाम भएर गाडी गएको
अब यताबाट चाहिँ हामी उकालो लाग्नेछौँ र उकालो उकालो माथि हामी सिन्दुरपछाडमा पुग्नेछौँ र त्यो थान भएको ठाउँतिर पुग्नेछौँ।
गाडी जाम भयो, पहिरोले गाडी माथि गएकै छैन।
धेरैजना साथीहरू माथिबाट गए। अब माथिबाट जाँदाखेरि चाहिँ बाइकहरू ठ्याक्कै ठाउँमै पुग्ने हो, तर ठाउँमै पुगे पनि के हुन्छ भने आउनका लागि चाहिँ बाइकबाट घुम्ती र टाढो पर्दछ अनि हाम्रो सवारीलाई पनि दुःख, अनि उतापट्टि फेरि चाहिने हाम्रो पेट्रोलको पनि सत्यानाश। त्यस कारणले गर्दा सर्टकट तलबाट हाइवेबाट आएर अब हामी चाहिँ भने यताबाट उकालो लाग्छौँ है। अब देवीथानतिर जाँदाखेरि अलिकति पनि पसिना ननिकाली कष्ट नगरिकन गइयो भने पूजा गरेको अथवा चाहिँ भनौँ न एउटा आस्था के र लग्जरियस खालकै हुने भयो। त्यसले गर्दा नि हामी चाहिँ अब यहाँबाट हिँड्दै निस्किन्छौँ। करिब करिब हामीलाई 1 घन्टा त लाग्छ नै होला। ओह्रालो त फटङटङ झरिहाल्छौँ हामी। यहाँनिर बारी बनाउनु थाल्नु भएछ कि के हो, कि मन्दिर हो कि। र चिसो चाहिँ ल्याउँदै गरेको थियो, अब प्लास्टिक नक्कली परेछ झुन्ड्याएको बाइकमा हाइवेमा प्लाट्ट झरेर डङ्गै फुटेको। ठिक छ। ल यतातिर पनि हिजो पानी परेकै रहेछ राम्रै, तर हाम्रो धरानमा पनि माथिल्लो भेगतिर चाहिँ पऱ्यो, तल्लो भेगतिर परेको छैन।
त्यो त
जस्तो कि म 13 नम्बर वडामा रहँदा पानी दह्रो परेको थियो, माथि श्रमश्री पार्कतिर त झन् दह्रो पऱ्यो, तर 15देखि
सर्दो सर्दो पुरा बाढी आइरहेको थियो,
ओह्रालो र उता 5-6 तिर चाहिँ भने पानी आएको थिएन। म घर पुग्दाखेरि पुरै मकैहरू लतारेको मात्रै थियो हावाले, पानी भन्ने केही पनि परेको थिएन।
अलिअलि मात्रै ठुलो
र अहिले बिहानसम्म उठ्दा पनि त्यस्तै अवस्था थियो। मेरो मकैबारी मात्रै ध्वस्त बनाएको अवस्था देखियो।
सबै लडाएको।
अब जङ्गलको अहिलेको हाम्रो अवस्थाहरू चाहिँ यस्तो छ, चिसिएको छ, पत्करहरू भिजेको छ। जे होस् आगो नियन्त्रणमा यो बारिसले पनि राम्रै काम गरिरहेको अवस्था छ।
अब घाँस पलाएछ त डढेलो लाग्दैन मात्र जरिमाना भनेको छ।
कुरो छैन त, काठमाडौँमा पनि त त्यही गरिरहेछ।
के हुन्छ फोहोर पनि धेरै गाह्रो छ नि त्यो भान्सामा हेर्नु त कति ग्याजाङ मेजाङ सबै
तर
त्यो हामी सब्जीबारी कता छ थाहा छैन।
यहाँबाट त्यो ठाउँ छ। हामी यति बेला यो तपाईँले देख्नु लुक्वा एरिया पर्छ, र चाहिँ हामी त्यो बेला सिन्धुपुछा आइपुग्न लागेका छौँ। यो ठाउँमा मकैहरू छरेर यत्रो भइसकेको रहेछ र यहाँबाटको दृश्यहरू यस्तो देखिन्छ है। तल तपाईँले सप्तकोशीमा धमिलो बाढी आइरहेको देख्न सक्नुहुन्छ।
तल कस्तो
हिजो पहाडतिर निकै भारी वर्षा भएको देखिन्छ।
मकै पनि दोहोरे पो हानिसकेछ त हौ। कि एकोहोरेमै जोत जात
एकोरे हो,
जोतेको
एकोरेमा गोडेको हो यो।
फेरि
हामी यहाँ सिन्धुपुछामा आयौँ है। पहिले हामी यहाँ बसेको ठाउँ, यतातिर गरेको ठाउँ, अहिले हामी छोडेपछि मकै यत्रो पलाइसकेको छ। यो घरमा हामी बसेका थियौँ। यो सिन्धुपुछाको सबैभन्दा तलको घर हो। बडो रमाइलो छ यहाँनिर। हाम्रो भिर मानव सागरको घर त्यहाँ पर्छ, यतापट्टि सुदनको घर, यो पुत्र भक्तको घर। र यसरी चाहिँ नि हामीहरू खोइ हो केटाहरू, कता कता?
बुढा मान्छेहरू हामीभन्दा ढिलो हिँड्न सक्छ होला, हामीभन्दा छिटो कुद्दो रहेछ है गाँठे। आम्मामामा,
चम्केको जस्तै
त्यही त, युवाहरूलाई पनि उछिटिन त गाँठे। हेरौँ त यहाँ, आम्मामा, आज त छत्रे टोपी लाएर पुरै होइन
माथिबाट आउनुभएको भए हुने थियो नि सजिलो।
तलबाट भन्यो त अनि गडबड भयो।
छत्रे।
होइन फेरि पेट्रोल सकिन्छ भनेर क्या माथिबाट
आइपुग्नु भएको रहेछ।
होइन, सरासरी यतै चाहिँ आएको हो क्या खास। अनि फेरि तपाईँहरूलाई फोन गरेर कहाँ पुगिसक्यो।
अनि फेरि फर्क्यौँ, बाटोमा भेट्छौँ होला। अनि म जाँदिनँ, म अहिले ऊबाट आएँ भनौँ हस्पिटलबाट भनौँ।
हस्पिटलबाट।
अनि त्यहाँदेखि पर्खिबस्यौँ नि त।
फेरि लडे हिजो बुढो
ल यहाँ सागर भाइ भेटियो। अब चाहिँ सागरलाई पछ्याउँदै जाने है। यो चाहिँ माथिबाट आउने गाडीको हाम्रो अन्तिम बिन्दु। यता काउबाई छ। सुदन गयो। ल हामी चाहिँ माथि थानतिर जाँदैछौँ। सायद यता पूजाहरू गरिसक्नुभयो जस्तो लाग्छ दाइहरूले। जे होस्। हो यो लुकुवाको जङ्गल पर्दछ। लुकुवा यहाँ तल एकदम लुकेको ठाउँ छ, हेर्दा जस्तो देखिन्छ त्यस्तो छैन हजुर। यहाँको दृश्यहरू यस्तो छ। धनकुटा उता। अब हामी जाँदैछौँ, अलिकति बाँकी छ।
सुर्को दाइकोमा जाने भनेर दिनेश मामाले भन्नुहुँदैछ, छिटो आउनु भनेर चाहिँ फोन गर्न खोजेको।
होइन त्यो छत्रे टोपी लाउने मान्छेले निकै ढिलो गराएछ त, बाटो भुलिन्छ अहिले।
यहाँ त
ल
तलबाट पनि बाटो त जान्छ, तर यो एउटा झ्याल त्यो मोरङ्गेको झ्याल झरेर नि
ए ए ल हामी यो पूजा गर्ने ठाउँतिर जाँदैछौँ। यो सिंहदेवीको पूजा गर्ने ठाउँतिर जाँदैछौँ।
एक वर्षमा दुईपल्ट, भदौ पूर्णिमामा एकपल्ट होइन, अनि
ए अँ वैशाख पूर्णिमा।
दुईपल्ट, अनि त्यहाँ माथि भुवानी थानमा पनि त्यसै दुईपल्ट पूजा लाग्छ।
ए
आज त्यहाँ फेरि भव्य लाग्छ, त्यहाँ माथि पनि होला नि तपाईँहरूले
माथि छ, माथि पनि छ, तर अर्को हाम्रो सरहरूको ग्रुप गएको छ त्यता।
सबै झ्यालहरू ढलेर यहाँ बाटो थियो नि हौ, झ्याल ढलेर तलको बाटो पनि मरङ्गे झरे ढलेर
ए अनि यो थानतिर आउने बाटो त सफा सफा गर्नुपर्छ नि त, तर जङ्गल है के है।
चार्न मात्रै आइन्छ, चार सकिएपछि त्यतिकै वास्तै गर्दैन, सानो त एकैछिनमा सकिहाल्छ।
ए हजुर ल दाइहरू अघि आइसक्नु भएको रहेछ। जे होस् मानवजीहरू प्राकृतिक पूजकहरूले प्रकृतिको पूजा गर्ने गर्दछन् र प्रकृतिको पूजा गर्दा भनेको प्रकृति भनेको यस्तै हो, ढुङ्गा झाडी तलतिर मासतिर होइन, काँडा डाँडा भन्ज्याङ यस्तै हुन्छ।
यस्तो छ ठाउँ। ल आउँदैछ।
नमस्कार सबैलाई।
इस
मलाई नचिन्ने नि।
त्यो त ट्याप्पै लगाएको छ।
आमा
रेमन पनि चाइनिज चाइनिज जस्तो देखिन्छ।
कत्रो ठुलो रुख रहेछ।
हामी त सुबन्ती हेर्न भने होसियार धराया हामी सबैको पो त धरान जुकपाख रे सबैको भाकालाई सबैको जतिजना काम गरियो त्यतिजना।
सबै देश दुनियाँको सबैको
उनीहरू पर त आफ्नो आफ्नो काममा छ, कता बोलाइ म त नभ्याउने पो झन् यहाँ। अब अनि
यसरी।
ल ल ल ल मजाले भाकल स्वीकार ल।
ल धन्यवाद है, धन्यवाद त नि आइपुगेको।
एउटा चाहिँ टाउकै भएको बोको त है त छ त।
मको मुमै मडो आबाङ्गा आइका बाख्रा याङ्गा मको आफ्नो सुमकटे वारी छ म मुमुको
जाने ओडु डक्करु
मको सुबान बाटो काक्लो सौलाङ
बा किन माथि नरेको मा के अरे ऊ के अरे माकुम माथिबाट किन नआएको? ए यसरी ढोक्नै मजाले भित्र।
त्यो छत्र टोपीको आज पुरै यहाँ।
ए छत्र चाहिँ आज
यहाँनिर ठ्याक्कै यो ओलेमा पनि सुरु भएछ है।
मनकुमार लु जाऊ
यो तरकारी हेर्नु त ओलेमा।
मोबाइल ल्याउनु ल।
लु हिँड, लु हिँड बाबा, लु घरमा खासु दामी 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 दामी।
साह्रै मिठो लाग्छ यार मलाई यो ओलेमा भने।
ओल भन्ने यही हो।
लु हिँड्नु तपाईँ पनि।
ल यहाँ पूजाहरू लगभग
काले त यहाँ आएर सुतेको छ यसको।
अब सेवा अब कता नेवा लेवा गर्नु पर्ने र डाँडामा लेवा लु लु खारिने माथि
टाक्टु अब बिस्तारै ल है, ल ल सागर है, यो डोकोमै लग
गरौँ हुन्छ नि उसलाई एकैजनालाई डोकामा।
होइन सघाउँछौँ हामी।
लागौँ होला अब।
यहाँ रहेछ एउटा, यहाँ पनि रहेछ, खै यो बाँधेको छैन।
भिर मानव नआए त अनि कसरी पूजा ठिक हुन्छ त यार।
अब यो सबै लगेर अब काटाकुटुक त्यो सबै
त्यो काटाकुटी गर्नु अनि अलिक छिटो गरेर आउनु नि माथि ल।
ल हुन्छ। भैँसी काटियो भक्कु।
ल अब यहाँ अझै अरूको पूजाहरू बाँकी छ र हामी यता लाग्दैछौँ। र चाहिँ अब भने हामी लाग्दैछौँ माथि डाँडामा, त्यहाँ गएर हामी खानपिनको व्यवस्थाहरू त्यता गर्नेछौँ। यहाँ ग्रुप वाइज थुप्रैको आफ्नो पूजा हुने रहेछ। र आज यो 12 क्षेत्रका विभिन्न ठाउँहरूमा यसरी चाहिँ पूजा आज गरिने रहेछ। अन्त यो हाम्रो अब आज उभौली साकेला विजयपुरमा पनि रहेको छ, हामी त्यहाँ पनि भ्याउनेछौँ। एकदमै उत्साहजनक, एकदमै राम्रो तरिकाले त्यहाँनिर साकेला सिली नाचिनेछ।
ए हामीले केही खानु हुँदैन नि। ल रेमा अहिले यो छ कि दुर्गाले भनेर बनाउँदै गर्नु ल।
ल ल अनि तपाईँहरू चाहिँ कता नि?
भालु लिएर आउने, ए बाइक लिएर आउने कि
ए ल ए ल, अब कत्रो रुख आँप यहाँ कति धेरै फलेर छ होइन।
तर बाँदरले सब झारेर टोकेर कलेलैमा बाँदरले धनक दिइहाल्दो रहेछ माथिबाट, टोक्दै झार्दै टोक्दै झार्दै टोक्दै झार्दै खतम। भुइँभरि कति छ भने अब हामी माथि गाउँतिर निक्लिँदै गरेको अवस्था छ अहिले। आँपको रुखहरू त्यतिर जाउँ उतातिर।
ओ भण्डा ड्याम भारी खुनी मात्रै
यो डोलीमा है, डोलीमा डोलीमा अहिले त छैन बाख्रा त, कता लग्यो कि खोलेर खेदायो बिहान?
ए खोलेर खेदा होला
होइन छैन अहिले बाख्रा, साँच्चै छैन बाख्रा।
साँच्चै है।
माथि लग्यो कि बेचिदियो?
यो पुत्रको गोठो बाख्रो अस्ति बाघले खायो भन्थ्यो, कतिवटा खायो भन्थ्यो बाख्रो?
छैन छैन अहिले बाख्रा छैन। खोइ दुई तिनवटा कति लडाइदियो अरे
आमामा दुई तिनवटा मारिदियो भन्छ। साथीको खोरै रित्तो छ त अहिले त। कि माथि घरतिर लगाएको छ कि है,
माथितिर सार्यो अरे। अन्त जङ्गल छ त यहाँ, सार्यो होला।
नत्र बनमारहरू खान्थ्यो नि बाख्रोले। ल यहाँबाट यो सप्तकोशी तपाईँले देख्नु भएको छ, यो हो।
बाटो न है।
यहाँबाट देखिने दृश्यहरू यस्ता छन् आजको। र आज यसरी चाहिँ अब हामी बल्ल यहाँ गाउँमा आइपुग्यौँ डाँडामा।
अहिले
हामी डाँडामा आज खान्तेपिन्तेका कामहरू यहाँनिर गर्नेछौँ यहाँनिर, र यसरी गर्नेछौँ।
भात पनि त्यतै पकाएर उचालेर ल्याउँदा पो यहाँ सानो छ कि
यता उता अनि बिहान 4 बजे पछाडि पो अलिक चिसो भएर सुते, निदाइ गयो।
मुन्टुलो गर्मी आमटुन लोन्टा याको।
आगा
आज घाम उति लागेन, नभए त के को यहाँ मात्र बस्न सकिन्छ सिधा। ऊ त्यहाँ अब पो
भरेर।
यसरी हाम्रो चाहिँ आज यहाँनिर
फेरि 30 33
खानेकुराहरू गर्दै रहेछ।
4 6 8 10।
हाम्रो तरकारी हाम्रो यहाँभित्र आज चाहिँ टोटल्ली अर्ग्यानिक पाकिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ यतै किनेको लोकल भाले हो, लोकल भाले फरफर भइरहेछ। र चाहिँ आज हामी यता उभौलीको दिनमा यहाँनिर टमाटर प्याज, ओहो बास्ना आएको छ, आहा वारार बास्ना आएको छ नि हौ यहाँनिर बासमती चामल है। ल
भुट्ने सानो भएर छैन अर्को
अब के गर्नु, बासमती चामलको भात नपाए पनि आज चाहिँ नि हाम्रो
त्यो तेल पोखिन्छ है। त्यो भाँडै दिने रहेछ।
उभौली पर्वका दिनमा भरे गएर साकेला पनि नाच्नुपर्नेछ।
ल सुप पनि हाल्ने होला नि त र।
ग्रेभी मात्रै हालेको
हो अर्को के छ भाँडा?
पहिले के भित्र खाने होला नि त होइन,
त्यो त भुट्ने भाँडै छैन के फोन लाग्दैन, स्विच अफ भन्छ त।
र सरर खाने हो। आज चाहिँ नि यो चाहिँ गोठ हो, हाम्रो साथीहरूको गोठमा चाहिँ हामी रहेका छौँ।
तेरिका लड्यो क्या हो खनाएर अहिले। रेमनको नम्बर खै
आज दिन एकदम धुमिएको छ, शीतल भएको छ कि, त्यसले गर्दा हामीले लिएको चिसो पनि अब चिसै छ। घाम लाग्छ होला भनेर चाहिँ यो आइस भएको ल्याएको, त्यसका बाद अब घाम नलागेपछि त आइसको आइस नै छ। यो चिसोमा चिसो खाना पनि त्यति भएको छैन। एक बोतल चाहिँ ब्ल्याङ्गै के अरे बाइकबाट चिप्लेर बाटोमा झरेर फुटेको।
होइन होइन होइन, अर्को
ल यावा छाची
फेसमा चाहिँ हाल।
आई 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 ओको उभौलियो दिनादा नि ओटा एनु उभौलियो दिनादा आई ओको अनिवार्य डुङमा ड्याङ खारे आन्केन।
हाम्रो मुख्य हो नि त यो।
मुख्य
अनि अनिवार्य डुङमा
अनिवार्य आई डुङमा पर्ने ओको आनको
डुङमा पर्ने।
हेर्न खाए पनि एक
खाबा साम्पिचा खाबा
आए साकेला दा थोममा डुङमा चामा
अनि हाम्रो यही त हो,
एकदमै
उभौली उधौली नि ओकोमा ओको।
तर यो लिवर ढ्याङ रहेछ है।
अनि फेरि अर्को त नि
लिवाडा छोरी छोरी
थोरै थोरै दिउँ होइन,
थोरै थोरैमा उन्डा उन्डामा
इचिची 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 इचिची
नै उन्डा उन्डा इची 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 होइन
उन्डा उन्डा हौ।
लिएर
इचिची किन बा देजना मुना लाद्दी किन ठ्याक्कसँग टाक्टु हामान्छे डुङमा ड्याङ।
होइन आई उभौली होइन
उभौली मुन्किन अको साम्पिचा खाबा डुङमा
लिएर खोक्छ बाकुले नलगाउँ यति नै बाकु होइन, बाकुले धेरै हुन्छ हौ।
उडा चाउवा बाटो नचाउ दे म थाबुक थाबुक लु हो अर्को पानी दे
अनि
ल यसरी हाम्रो अब उभौली आज। अनि हामी चाहिँ यहाँबाट यो जुन छ होइन वासिम भन्छ,
मरेर जति बेला पकाएर लान्छ त्यति बेला ससाउलाई पकाउनु।
अनि वासिम चामलिङमा वाछेन बान्तमा भन्छ यो।
रक्सी चाहिन्छ यहाँ, रक्सी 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 म यो युङज्याङ
अब यो यसरी अलिअलि
रक्सी
यसो गरौँ है, यो ल्याइदिनु बरु
भए पनि खाने हाम्रो अब किनभने हाम्रो रीतिविधि हो, पूजा गरिसके पछाडि चाहिँ खानुपर्ने हुन्छ।
यहाँ लाउनु एक चरण भयो
र अहिले हामी बनाउँछौँ, पर गाउँबाट लिएको हो यो चाहिँ हामीले,
ओको खाबा न ए इचिलो
कोदोको
अब हाम्रोमा त छैन क्यारे, र यता फेरि जङ्गलमा पनि भएन, यहाँ गाउँमा पर गएर चाहिँ एक ठाउँबाट लिएको अर्को वाछेन वासिम र खानाहरू पनि पाक्दैछ हाम्रो।
खानु भएर रम
यो चाहिँ हाम्रो भाइको गोठ हो यसरी।
बाडेली सारा नि
अनि वाछेन खानेलाई चाहिँ त्यो छ भने बाँकी यो डिउ हाम्रो छँदैछ, यो खान्छन् अरू साथीहरूले चाहिँ। ल
मैले पनि बजाइदिएँ, मैले
ल है, आजको मौसम चाहिँ एकदम राम्रो छ साथीहरू।
आजको मौसम त साह्रै राम्रो नि हौ।
मौसम त यतापट्टि यस्तो आज हाम्रो,
अनि हिजो त अनि यति गर्मी भएको थियो नि त हौ।
अब आज यस्तो दिनमा साकेला नाच्दा मजा आउँछ है,
अत्यधिक आज त नाच्नुपर्छ हौ, म नजाने पनि नाच्छु हौ म।
जानुपर्छ है अब
जाने अब अहिले
केटा चाहिँ दुङ्दै
विजयपुर।
आइन साकेला मजाले ठाउँमा खारे मलाई टाकटुक टाकटुक किरावा
छुकवासे पानी
दिसो लाग्यो नि।
छाचिया। आज चाहिँ एकदम शुभकामना, एकदमै शुभकामना, उभौली एकदम शुभकामना है।
म त खाँदिनँ, म खाँदैन, तपाईँहरू लिनुहोस् न।
एकदमै मजाले साकेला मजाले ठोम्मा खारे आनको टाक्टो राई किरावा
खायो भने त्यो खान्छु, नभए खाँदैन।
छेमसुङ
चाहिँ छाचिया हौ। आइज भने आएका छौँ जुटपाक रिडाङ्गा मुइका यसो युनका किन एउटा यसो रमाइलो पुरानै एउटा खोवा हुङ्का बातमा चावा डुङसियो लागि धरान टाटमा लामै मुको खानेपानी हो मुको चावा डुङमा लागि म पाइप खुइसै खुइसै खाटमै ओको लामनाङ्का बेसमारी खारिङका किन एउटा ठाइङका किन मनाका आएका यसो रमाइलो चुसै उभौलियो दिना आई बानिसिनका खारे खानुलो माङ चिया छ खानुलो मुनालुयाङ खारे मनिया चिसै रमाइलो जिन्दगी बिते मुन्डाङ खारे राई किरावा छाचिया हौ टाकटुकिया थोम्मा ड्याङ हाँसिलो खुसिलो चुमा ड्याङ बाड्डे बाड्डे सम्पत्ति पैसा कमाइ मुन्किन छ दि चाहिँ आखिरी खाटो किन बरु ठोम्से हाँसे रमाइलो चुसे अनि जिन्दगी बिते मुन्डाङ खार्या किरावा छाच्यौ। ल नमस्ते। अनि।
है शुभकामना। यस्तो छ। ल यो लोकलको अब खाना खाने बेला पनि भयो। हामी वाछेन वासिम खाइसके पछाडि दाजुहरूले खाना खान थाल्नुभयो, अब हामी पनि खाँदैछौँ है खाना। लु होइन यो लोकल होइन दाजु?
दामी भयङ्कर यस्तो दामी मिठो।
ल अब हामी कस्तो भएछ त दाजु?
यतातिर त यो छ है हजुर,
केटाहरूले पकाएको ठिकै छ त?
होइन, हाम्रो भान्जा होइन भान्जाले राम्रो बनाउनुहुन्छ, राम्रो बनाउनु भयो।
नत्र ट्रेनिङ दिनुपर्छ है फेरि।
अब आउटस्ट्यान्डिङ दाजुले भनेको आउटस्ट्यान्डिङ
ल आउटस्ट्यान्डिङ पकाएको छ केटाहरूले। ल यो पनि कला चाहिन्छ नि, पछि बुहारी पाल्न पऱ्यो होइन।
कला चाहिन्छ नि हजुर। ए हजुर, यो कला चाहिन्छ, कसरी बनाउँछु भने किचनमा सजिलो त छैन नि, मान्छेले भन्छ मात्रै।
यता छ है माकुम सर, यस्तो खालको यो
ए औ एक बोतल अझै छ पर त्यो दिउँ। ल ल दाइ ल।
अर्को छैन, यो मात्रै छ है।
अरू त अब वाछेन वासिम
यो त यही हो, यो यहाँ हालेर यसरी दिने, हाल्ने अनि लिने अनि दिने अनि योसँग मिलाउने।
सकिगयो नि होइन ठ्याक्कै।
सकियो। मेयरले मलाई चिनेको त्यतिखेर मात्रै हो।
किराँती भेषमा मायाको देशमा नाचिदेऊ न साकेलामा निहुरेर।
साकेलामा निहुरेर।
लागौँ।
सबै उड्छ।
हो र,
यसरी आगोमा त्यसलाई
चल्ला भेटियो यहाँनिर जङ्गलमा, अनि यसलाई अनि राख्ने हो।
आगोमा
कसरी हो यहाँ जङ्गलमा भेट्यो?
चुलामाथि, त्यहाँदेखि यसलाई पाल्ने। यो फाप्यो भने नि यसले 18-19वटा बच्चा एकै तालीमा काट्छ।
कति दिन भइसक्यो होला है यो?
ज्यादा लाटिसक्यो।
यो पोथी नै
ओहो हो, ठक्क कान बन्द पो हो त यार। ए
कुखुरा खोरमा झुन्डा छ।
हो र, हामी अब बाह्र क्षेत्र झर्न लाग्यो। अब चाहिँ नि अब बाह्र क्षेत्र झऱ्यो। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ है, गुटुङटुङ पारेर। कोसी धमिलो छ है।
ट्याङ्की ओभरलोड नभएछ, मजाले पानी भर्दैछ। बिहान यहाँ फुत्किएको थियो, हामीले घाँस दिएको।
अब लाग्छौँ
रमाइलो पुराने वडा खोवाङका बादमा चावा डुङसियो लागि धरान टाटमा लामायङ मुको खानेपानी मुको चावा डुङमा लागि म पाइप खुइसै खुइसै खाटमा ओको लामनाङका बेसमारी खारिङका किन वडा ठाइङका किन मनाका आइ आएका यसो रमाइलो चुसै उभौलियो दिना आई बानिसिनका खारे खानुलो माङ चिया खानुलो मुनालुयाङ खारे मनिया चिसै रमाइलो जिन्दगी बिते मुन्डाङ खार्या राई किरावा छाचियाउ टाकटुकिया थोम्मा ड्याङ हाँसिलो खुसिलो चुमा ड्याङ बाडे बाडे सम्पत्ति पैसा कमाइ मुन किन छ दि चाहिँ आखिरी खाटोम किन बरु थोम्से हाँसे रमाइलो चुसे अनि जिन्दगी बिते मुन्डाङ खार्या किरावा छाच्यौ। ल नमस्ते नि।
है, शुभकामना। यस्तो छ। ल यो लोकलको अब खाना खाने बेला पनि भयो। हामी वाछेन वासिम खाइसके पछाडि दाजुहरूले खाना खान थाल्नुभयो। अब हामी पनि खाँदैछौँ है खाना। लु होइन यो लोकल होइन दाजु?
दामी भयङ्कर यस्तो दामी मिठो।
ल अब हामी कस्तो भएछ त दाजु?
यतातिर त यो छ है हजुर,
केटाहरूले पकाएको ठिकै छ त?
होइन हाम्रो भान्जा, होइन भान्जाहरूले राम्रो बनाउनुहुन्छ, राम्रो बनाउनु भयो।
नत्र ट्रेनिङ दिनुपर्छ है फेरि।
आउटस्ट्यान्डिङ छ।
अब आउटस्ट्यान्डिङ दाजुले भनेको आउटस्ट्यान्डिङ
ल आउटस्ट्यान्डिङ पकाएको छ केटाहरूले। ल यो पनि कला चाहिन्छ नि, पछि बुहारी पाल्न पऱ्यो होइन।
कला चाहिन्छ नि हजुर। ए हजुर यो कला चाहिन्छ, कसरी बनाउँछु भने किचनमा सजिलो त छैन नि, मान्छेले भन्छ मात्रै।
यता छ है माकुम सर, यस्तो खालको यो
ए औ एक बोतल अझै छ पर त्यो दिउँ। ल ल दाइ ल।
अर्को छैन, यो मात्रै छ है।
अरू त अब वाछेन वासिम
यो त यही हो, यो यहाँ हालेर यसरी दिने, हाल्ने अनि लिने अनि दिने अनि योसँग मिलाउने।
सकिएको नि होइन ठ्याक्कै।
सकियो।
ल
एक एक बगल यो उताको यतै यताको यतै।
यताको यता हजुर, यता
होइन त्यो मात्रै होइन, हाम्रो वाछेन पनि छ त यहाँनिर। यो पनि यस छ त, यो पनि आज अब उभौली भएको हुनाले अब यता नेवारले पनि खाने नै हो होइन।
नेवारले नै मौका पाएको यो।
अब नेवारले नै वाछेन खाने नै हो होइन, राईले नै खाने नै हो।
राईहरूले उभौली लगा।
हजुरहरूले खान नि फेरि।
ल तपाईँहरूले देखिहाल्नुभयो हामीले खाना खाइसके पछाडि। ल साथीहरू उता होइन पर्दैन पर्दैन यतैबाट। ल तल भेटौँ। हाम्रो साथीहरू यहाँ माथिबाट चाहिँ भनेको सूर्यकुण्ड हुँदै विष्णु पादको जान्छन् भने हामी चाहिँ यहाँबाट ओह्रालो झरेर तल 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 बाह्र क्षेत्र झरेर जान्छौँ, किनकि हामी तलबाट आयौँ, उहाँहरू माथिबाट आउनुभयो। अब हामी चाहिँ भनेको यति बेला छुट्टिएको अवस्था छ। हामी तलबाट आएको तलैबाट जान्छौँ र हामी तल एकैचोटि झन्डा चोकमा भेट हुनेछौँ। त्यहाँबाट चाहिँ हामी घर पुग्नेछौँ। घर पुगेर हामी फेरि हाम्रो किराँती कपडा लाएर फेरि हामी विजयपुरतिर लाग्नेछौँ। आजको दिन जेसुकै भए पनि हामी यसरी चाहिँ बिताउनेछौँ। र यति बेला चाहिँ हामी बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो जुटपाग्रीमा छौँ। यहाँबाट हामी सिन्दुरपुच्छा झर्नेछौँ अनि त्यहाँदेखि बाह्र क्षेत्र मन्दिर झर्नेछौँ। त्यहाँबाट चाहिँ हामी मेन हाइवेबाट घरतिर लाग्नेछौँ र त्यहाँ निस्किनेछौँ। आजको दिनको प्लान हाम्रो यो अनुसारको छ र त्यही अनुसार हामी गर्नेछौँ। र आजको दिन हामीले एकदमै अत्यन्तै रमाइलो तरिकाले बिताएका छौँ। हाम्रो परम्परागत संस्कार संस्कृति रीतिविधिहरूलाई पनि हामीले राख्नुपर्ने हुन्छ। हाम्रो संस्कृति प्रकृतिभित्रको संस्कृतिहरूलाई बचाइराख्नुपर्ने हाम्रो दायित्व र हाम्रो आफ्नो एउटा पहिचान भनौँ न, पहिचान भन्दा फेरि राजनीतिक कुरा हुन जान्छ। हाम्रो के भन्ने एउटा राई जातिहरूको चाहिँ एउटा संस्कार संस्कृति र परम्परालाई थाती राख्नुपर्ने हाम्रै जिम्मेवारी हो। त्यसको मुताबिक चाहिँ हामी यसरी आज यहाँ आएर पनि तपाईँले देखिहाल्नुभयो, हामीले सीमित हामी साथीभाइहरूसँग यहाँ रमाइलो गरेर यताका स्थानीय साथीहरूसँग रमाइलो गरेर हामी साकेला यसो नाचे जस्तो गरेर, सिली त हामीले नाचेनौँ तर पनि ढोलझ्याम्टाहरू हाम्रो छैन, तर साकेला गीतमा एकछिन यसो उफ्रिएर रमाइलो चाहिँ भने पक्कै गऱ्यौँ। र अब यो बाटोबाट तर सिन्दुरपुछारसम्म हामी झर्छौँ, त्यहाँदेखि फेरि ओह्रालै ओह्रालै तल झरेर हामी फेरि उता लाग्नेछौँ। ल यति बेला चाहिँ म यहाँ पञ्चकन्यामा आइपुगेको छु र पञ्चकन्याबाट उकालो लाग्ने हो भतमङ्गे दरबारमाथि, त्यहाँतिर जाने हो विजयपुर गढीतिर। अब जाउँ है त। तर धेरैजना फर्किसकेको रहेछ। हामी उता पुगेर आउँदा ओर्दामा धेरैजनाहरू बाटोमा फर्किँदै गरेको भेटियो र देखियो। अब हेरौँ माथि के कति रहनु भएको छ भनेदेखि अहिले पनि अब साकेला नाच हुँदैछ भने हामी पनि एकछिन रमाउला, होइन भनेदेखि चाहिँ हामी फर्केर झर्नेछौँ त्यहाँको वस्तुस्थिति हेरेर। सबैजना यसरी मास्तिरबाट फर्किराख्नु भएको छ। सबै समुदायका मानिसहरू देखिन्छ
आज त तेल मसला त पुरै बिल्कुल जिरो पोइन्ट रहेछ।
र हामी नि जाँदै गरेको अवस्था। यहाँनिर मैले तपाईँहरूलाई यो श्रमदानको अघिल्लो दिन पनि देखाएको थिएँ र श्रमदान बारको दिन पनि मैले देखाएको थिएँ यो ठाउँहरू। र त्यति बेला नै मैले भनेको थिएँ भिडियोमा कि तपाईँहरूलाई हाम्रो साकेला उभौली चाहिँ यहाँ यो माथिको जुन चाहिँ भनेको दरबार क्षेत्रमा हुनेछ भनेर। र त्यहीँनिर अहिले साकेलाबाट ए सेवा है नानीहरू फर्किनु भयो, माथि सकिएन होइन? हामी त उता उता टाढा टाढा गएको थियौँ कि, त्यहाँदेखि हतार उता के अरे
सकिएको छैन अरे, हाम्रो भाग चाहिँ छ अरे भन्ने कुरा आयो।
सकिएको छैन। यसरी थुप्रैजना माथिबाट फर्किने क्रम छ, नानीहरू पनि फर्किँदै गरेको भेट्यो। तर हामी भने जाँदैछौँ। अब माथि पुगेर के छ कसो छ हामी त्यहाँको हालहरू हेर्नेछौँ र हामी पनि एकछिन छ भनेदेखि साकेला नाचौँला, त्यहाँदेखि फर्क्यौँला है त। सबैजना फर्किँदै हुनुहुन्छ है गुहार गर्ती, हामी जाँदैछौँ।
भइसक्यो त क्या।
सबैजना फर्किराख्नु भएको छ है गुहार गर्ती पारेर। किराँत र याखा धरान 8 वडा कार्य समिति फर्किने भएछ है सबैजना। ल यसरी रमाइलोको साथमा वडा नम्बर 8 का किराँत र याखा वडा कार्य समिति फर्किनु भएको छ। अब माथि हेरौँ को कति हुनुहुन्छ। यहाँ याक्थुङ चुम्लुङको देखिराख्नु भएको छ। ए हुन्छ, यहाँ चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको यहाँ भइरहेको छ र किराँत र याखाको चाहिँ माथि हुँदैछ। हामी माथि पनि पुगेर आउनेछौँ एकछिन। हामी अब माथि एकचोटि जानेछौँ, त्यहाँदेखि फर्कन्छौँ। अब लगभग सकिन लागेको छ। फर्किनु भएको सकियो अब? ए हो ल,
यसै गरी भर्खरै सहयोग प्राप्त आजको यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई माया गरेर सहयोग प्रदान गर्नुहुने, भर्खरै हामीलाई सहयोग प्रदान गर्नुहुने रु 1500 प्रदान गर्नुभएको छ। म उहाँहरू सहित सब परिवारलाई म हृदयदेखि नै धन्यवाद। यति बेला बिदा मागेर जाँदै हुनुहुन्छ, म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न म चाहन्छु।
आफ्नो वडा वाइस सिडी प्रदर्शनका लागि किराँत राई याखा धरान 5 र 6 को यहाँ रहेको रहेछ भने त्यसै गरी यहाँनिर किराँत राई याखा धरान 19 को लागि यो सेक्टर रहेको रहेछ। यसै गरी चाहिँ यहाँनिर किराँत राई मैचाङछा एकता समाज 4 को यहाँ रहेछ। यसै गरी विभिन्न ठाउँमा चाहिँ यसरी छुट्याइएर राखिएको छ। ल अहिले चाहिँ भने महानुभावज्यूहरू हामी यहाँनिर जो आयौँ यहाँ तपाईँहरूले देख्नुभएको छ सिली प्रदर्शनहरू भए, एकदमै रमाइलो भएको थियो भन्ने अनुमान गर्न सकिन्छ। तर हामी चाहिँ देखिहाल्नुभयो तपाईँहरूले आजको हाम्रो दिनभरिको क्रियाकलापहरू र त्यहाँदेखि हामी आउँदा आउँदै यहाँबाट चाहिँ कार्यक्रम लगभग समापन भइसकेको अवस्था रहेछ। त्यही पनि थोरै महानुभावज्यूहरू हुनुहुन्थ्यो र कार्यक्रम समापन भइसके पछाडि केही एरेन्जका कामहरू र सेग्रिगेसन कामहरू र थोरै थोरै रहनुभएका पाहुनाहरूलाई के अरे खाजाहरू दिने काम भएको थियो। हामी पनि फेरि यहाँनिर आएर खाजाहरू मतलब चिसोहरू खायौँ र खाजाहरू खायौँ। त्यस पछाडि चाहिँ हामी अब लाग्दैछौँ र अब चाहिँ भने अब साँझ पनि पर्न लागेको छ। अब हामी घरतिर जानेछौँ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र thank you so much for watching. Okay Dharan र आजको के कस्ता भए भन्ने बारेमा तपाईँलाई देखाइसकेको छु र चाहिँ तपाईँ सम्पूर्ण किराँती तथा गैर किराँती महानुभावज्यूहरूलाई यो हाम्रो उभौली आजबाट सुरु भएको छ। यो उभौली चाडको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye, see you again.